नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
प्रधानमन्त्री नरेन्द्र मोदीले क्रिसमसको अवसरमा बिहिबार बिहान दिल्ली स्थित क्याथेड्रल चर्च अफ the रिडेम्पसनमा पुगेर त्यहाँ आयोजित क्रिसमस मर्निङ प्रेयरमा भए सहभागी। क्रिसमसको अवसरमा प्रधानमन्त्रीले देशवासीलाई दिए शुभकामना। गोर्खाल्यान्डको मुद्दामाथि केन्द्र सरकार र दार्जिलिङका सांसद राजु विष्टको ध्यान आकर्षण गर्दै आयुष अधिकारीले सिलगढीको मिलन मोड चोकमा आज बिहान 11 बजेदेखि मौन भोक हडताल गरे सुरु। प्रधानमन्त्री र गृहमन्त्रीले गोर्खाहरूलाई दिएको आश्वासन अझसम्म पनि पुरा नगरेको तिनको आरोप। दार्जिलिङ सांसद खेल महोत्सव 2025 को समापन समारोह तथा सांसद फुटबल प्रतियोगिताको फाइनल खेल आज 25 दिसम्बर मिलन मोड फुटबल मैदानमा सम्पन्न। यस अवसरमा दार्जिलिङ सांसद खेल महोत्सव अन्तर्गत फुटबलसहित विभिन्न खेलमा विजयी प्रतियोगीहरूलाई सांसद राजु विष्टको बाहुलीबाट ट्रफीहरूसहित नगद राशि गरियो प्रदान। सिलगढी नगर निगमको वार्ड नम्बर 15 अन्तर्गत हाकिमपाडा बङ्किमचन्द्र रोड क्षेत्रमा लोग्ने स्वास्नीको केही महिनाको अन्तरालमा रहस्यमय मृत्यु भएपछि मृतकका आफन्तहरूले यसलाई शङ्कास्पद बताउँदै निष्पक्ष र गहन छानबिनको गरे माग। जाँचमा जुट्यो पुलिस। लगभग 1.5 महिना अघि फुलबारीको 1 नम्बर क्षेत्र अन्तर्गत सिपाहीपाडाका बासिन्दा स्वप्न मण्डलको घरबाट चोरी भएका सुनका गहना र नगद रकम एनजिबी थाना पुलिसले गर्यो उद्धार। उक्त घटनामा पुलिसले 3 जना आरोपीलाई पक्राउ गरेपछि अदालतमा गर्यो पेश। फुलबारी महानन्द ब्यारेजको 8 नम्बर लक गेट नजिक पानीमा तैरिरहेको एकजना महिलाको शव फेला परेपछि स्थानीय क्षेत्रमा फैलियो सनसनी। मृतक महिला मनेश्वरी राई हुन् भने उनी फुलबारी 2 नम्बर ग्राम पञ्चायत अन्तर्गत छोटा भिट्टा क्षेत्रकी बासिन्दा थिइन्। फुलबारीमा आज बिहानै भीषण आग लागेको घटना। आग लागेको कारण एउटा घरको कोठा पूर्ण रूपमा जलेर नष्ट हुनका साथै सबै सामानहरू जलेर भयो भस्म। बिहिबार बिहान फुलबारी 2 नम्बर ग्राम पञ्चायत अन्तर्गत पश्चिम धनतला क्षेत्रमा यो घटना घटेको हो। बागडोग्राको एमएम तराई पिकनिक स्थललाई नयाँ रूपमा सजाएर पुनः तयार पारिएपछि क्रिसमसको अवसरमा आज बिहानैदेखि स्थानीय लगायत टाढा टाढाबाट पिकनिक खेल्न आउने मानिसहरूको देखियो अधिक भिड।
हवस् त, धन्यवाद। अहिलेलाई भने यति नै।